ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण प्रश्नको रूपमा, के मेरो जीवन यस्तै नै हुने हो त? आत्मचिन्तनका स्पन्दनहरू। जीवनको उल्झन र पीडाभित्र लुकेको गहिरो मौन प्रश्न हो यो। म किन छु भन्ने प्रश्नले हृदयमा ढकढक्याउँछ। अस्तित्व, उद्देश्य र जीवनको सार के हो? के म केवल परिस्थितिको शिकार हुँ? के म परिवर्तनको कारण बन्न सक्छु? सम्भावनाको ढोका खोल्ने प्रश्न, के मेरो बानी, सोच र दृष्टिकोण परिवर्तन हुन सक्छ? नयाँ मार्ग जाने आँट मभित्र छ। प्रेरणाका सूत्रहरू। जीवन बदल्न सकिन्छ, तर बदल्नु पर्ने म स्वयं हुँ। अन्यथा प्रश्न, के मेरो जीवन यस्तै नै हुने हो त? होइन। चेतना, विवेक र सङ्कल्प नै परिवर्तनको थालनी हो। त्रिगुणको परिचय। सत्वगुण, रजगुण, तमोगुण, जसलाई त्रिगुण भनेर भनिन्छ, जुन श्रीमद् भगवद् गीता अध्याय 14 उल्लेख गरिएको छ, गुणत्रय विभाग योग। यसको मुख्य विशेषता, सत्वगुणको विशेषता शुद्धता, ज्ञान र शान्ति हो भने यसको परिणाम उन्नति र हरेक समस्याहरूको समाधान। रजगुणको विशेषता इच्छा, स्पर्धा, शान्ति हो भने यसको परिणाम असन्तोष, भट्काव हुने हो। तमोगुणको विशेषता आलस्य, अज्ञान, मोह हो, जुन परिणामले हामी अधोगतितर्फ र जडतातर्फ जाने हो। जीवनको हरेक कार्यमा त्रिगुणको मिश्रण हुन्छ। जुन गुण प्रमुख छ त्यसले व्यक्तित्व र कर्म निर्धारण गर्छ। सत्वगुणलाई विकास गर्न नै आत्मोन्नति सम्भव छ। चेतनाका स्तरहरू। चेतनाका चार स्तरहरू रहेका छन्। दानवीय चेतना, पशु चेतना, मानवीय चेतना र दैविक अथवा दिव्य चेतना। दानवीय चेतनाको विशेषता भनेको हिंसा, घृणा, स्वार्थ, जसको उद्देश्य भनेको विनाश गर्ने। पशु चेतना खाने, सुत्ने, डराउने, मर्छु कि भन्ने डराउने, सन्तान उत्पादन गर्ने मात्र उद्देश्य हो बाँच्ने। अनि मानवीय चेतनाको प्रेम, विवेक, करुणा यसको विशेषता हुन् भने यसको उद्देश्य उत्तरदायित्व वहन गर्ने। र दिव्य अर्थात् दैविक चेतना स्तर भएमा ध्यान गर्ने, भक्ति गर्ने, आत्मज्ञान प्राप्त गर्ने, यसको उद्देश्य भनेको मोक्ष प्राप्त गर्ने, विश्व कल्याणमा सहभागी हुने। आत्म साक्षात ब्रह्म हो। चेतनाको विकास नै जीवनको लक्ष्य हो। चेतना स्थिर होइन, यो वृद्धि गर्न सकिने ऊर्जा सधैँ एउटै रहिरहन्न। हाम्रो विचार, भोजन, सङ्गत र साधना चेतनालाई रूप दिन्छ। हरेक दिन कस्तो विचार गरिरहेको छ, हरेक दिन कस्तो भोजन खाइरहेको छ, कस्ता कस्ता मानिसहरूको सङ्गत छ र साधनाहरू कस्तो किसिमले गरिरहेको छ, त्यसले हाम्रो चेतनालाई परिवर्तन गर्न सक्छ। दिव्य चेतना नै आत्माको स्वाभाविक अवस्था हो। तपाईँको जीवन कुन गुणमा छ? मेरो जीवन कुन गुणमा छ? हाम्रो जीवन कुन गुणमा छ? यसको आत्मनिरीक्षण गर्नुपर्छ। के म तमोगुणमा अल्झिएको छु, अथवा म आलस्य, मोह, अज्ञानले भरिएको जीवन बिताइरहेको छु, अथवा के म रजोगुणमा व्यस्त छु? चाहना, सङ्घर्ष, प्रतिस्पर्धामा डुबेको छु अथवा के म सत्वगुणतर्फ उन्मुख छु, शान्ति विवेकको खोजीमा छु, यो आत्मजागरणको बाटोमा छु। तपाईँ जे हुनुहुन्छ त्यो स्थायी होइन, सधैँ रहिरहन्न। हामीले साधना आर्जन गरेको ज्ञान र सङ्गतले हाम्रो गुण, सत्वगुणमा रजोगुण तमोगुणबाट सत्वगुणमा हामी परिवर्तन गर्न सम्भव छ। गुण परिवर्तन सम्भव छ। तमोगुणबाट रजोगुण, रजोगुणबाट सत्वगुण, सत्वगुणबाट दिव्य गुण अथवा दैवीय गुण। चेतनाको विकासले जीवनको दिशा नै बदलिन्छ। आध्यात्मिक केही समाधानहरू छन्। जीवन परिवर्तनका उपायहरू अथवा गुण रूपान्तरणको मार्गहरू। भगवद् गीता अध्याय 3:5 श्लोकमा भनिएको छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठति कर्म कृतः। परिवर्तनको उपायहरू ब्रह्ममुहूर्तमा जागरण, दिनको सुरुवात शुद्ध र ऊर्जायुक्त बनाउँछ। जप, ध्यान, एकाभ्यास, चित्तशुद्धि, वृत्ति नियन्त्रण, चेतनाको उत्थान, शास्त्रहरूको अध्ययन जस्तै गीता, उपनिषदहरूको अध्ययन, जीवन दर्शन र आत्मबोधको मार्गदर्शन र निष्काम सेवा, कुनै पनि फलको आशा नगरी गर्ने सेवा, सेवाभाव, अहङ्कारको क्षय, मनको शुद्धता, सात्विक भोजन, शरीर र मन दुवैको सत्वगुणको स्थापना गर्छ। र अन्तमा गुरु वा मार्गदर्शकसँग आत्मसम्पर्क गर्ने, जसले गर्दा हाम्रो साँचो दिशा र प्रेरणाको स्रोत बन्छ र हामीलाई सन्देश दिन्छ। आध्यात्मिक अभ्यास नै गुणको रूपान्तरणको आधार हो। निरन्तर अभ्यासले चेतनाको स्तर परिवर्तन गर्छ। निष्कर्षमा भन्नुपर्दा के मेरो जीवन यस्तै नै हुने हो त? होइन। जीवन रूपान्तरण सम्भव छ। परिवर्तनका प्रमुख सूत्रहरू: चेतनाको स्तर रूपान्तरण गर्दै आत्मअवलोकन र साधनाबाट दीर्घकालीन परिवर्तन हुन्छ। त्रिगुणको सन्तुलन साध्दै सत्व वृद्धि गर्ने, रज र तमलाई नियन्त्रण गर्ने, योग, भक्ति र ज्ञान मार्ग अपनाउँदै शारीरिक, मानसिक र आत्मिक विकास गर्ने। तपाईँको यात्राको सम्भावना, तपाईँ उच्चतम चेतना, आत्मिक स्वतन्त्रता र विश्व कल्याणको साधक बन्न सक्नुहुन्छ। जीवन परिस्थिति होइन, चेतनाको स्थिति हो। चेतना बदलियो भने जीवन बदलिन्छ। जीवन परिवर्तनको सूत्र गुणातीतः स उच्यते। जसले गुणमाथि उठेर आफ्नो स्वरूपमा टेक्न सक्छ मुक्त हुन्छ। सन्देश सदैव स्मरण गर्नु, परिवर्तन सधैँ सम्भव छ यदि तपाईँ सजग हुनुहुन्छ भने। अन्यथा क्वेसन आउँछ कि म सधैँ यस्तै हुने हो त? नमस्कार।